What's up guys, welcome back to another video. And म चाहिँ अहिले रहेको छु हेटौँडामा। हामी राति आएका थियौँ हेटौँडामा। त्यो हिरो पर छ, यस्तो च्याङ्ला हिरो हो, यस्तो गर्मीमा पनि जाडो भएर फ्यान बन्द गराउँछ हौ। आमा यस्तो यति हावा चल्दा पनि उसलाई लास्टै गर्मी हुँदो रहेछ, ए जाडो हुँदो रहेछ। सो हामी चाहिँ हाम्रो बडी बिल्डर्सकोमा आएका छौँ, के कति अपडेट भयो त्यो बुझ्नको लागि। सो हेटौँडा गर्मी गर्मी ठाउँ रहेछ। अब म तपाईँलाई अपडेट दिनेछु यता गाइज। सो यो चाहिँ रहेको छ शहीद स्मारक पार्कदेखि थोरै यता नारायणघाट जाने बाटोमा रहेको छ बडी बिल्डर चाहिँ। यहाँ चाहिँ जुन दिल्लीको ब्रान्चै भन्दा पनि हुन्छ। सो यहाँ चाहिँ हाम्रो दिएको छ गाडीहरू। अब के कति भयो हेर्ने ओर्ने, अनि आज एकछिन माथितिर घुमेर चाहिँ काठमाडौँ जाने हाम्रो प्लानिङ रहेको छ। Let's see के हुनेछ। सो धेरैले सोधेको सोधेको गर्नुहुन्थ्यो। सो तपाईँहरूले भिडियोबाट थाहा पाउनुहुन्छ के के कति काम भयो भनेर। सो स्टे ट्युन है त गाइज। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तलको सब्सक्राइब बटनमा क्लिक गरेर नोटिफिकेसन बेललाई चाहिँ अन गर्न नबिर्सनु guys. Okay, see you in the next part. JCB प्रायः राखिरहेको हुन्छ ठ्याक्कै यहाँदेखि। यहाँ टायर सायर बनाउँछ, ट्रकहरू धेरै बनाउँछ यहाँ। लिनेनहरू। सो यो चाहिँ बनिरहेको गाडी हो, त्यो र यो चाहिँ हाम्रो गाडी रहेको छ। यति काम भएको रहेछ गाइज। खै त काम त केही भएको जस्तो देखिँदैन। सो गाइज यो के स्लिपर चाहिँ अति सानो देखिरहेको छ अहिले चाहिँ। अब यो खोइ के हुने हो, अलिकति यतिसम्म चाहिँ हुनुपर्थ्यो होला। अब यत्रो यत्रो देख्छ अहिले नै।
यो स्पेसल यति त तपाईँको फर्म र तन्ना गरेर यति आइहाल्छ।
फर्म अब तना, त्यसपछि अब यो पनि छोपिन्छ यति।
त्यहाँ माथि त्यो लोगो आइहाल्छ,
अनि
त्यो माथि त छोपिहाल्छ।
सो स्लिपर त अनि के बनायो यिनीहरूले।
यो उ हाल्छ क्या, फाइबर हाल्छ। माथिको यो त छोपिहाल्छ।
सो सेकेन्ड जोडीमा चाहिँ यति पनि हालेको छ,
यो एसीले
यति बनाएको छ। खै दसैँ भदौमा त दिँदैन जस्तो छ गाडी हेर्दा चाहिँ।
वाक्कै गर्नु, वाक्कै।
यो स्पेसहरू पनि निकै हो त।
पहिला त पार्टिसन हुन्थ्यो नि,
योदेखि उतापट्टिको चाहिँ गुगलको रहेको छ, त्यो पल्लो चाहिँ गुगल दुईवटा, अनि यहाँदेखि यो दुईवटा छोडेर हाम्रो यो दुईवटा भइहाल्यो। त्यसपछि दुईवटा छोडेर उतापट्टिको पनि गुगल रहेको छ। सो गाइज हाम्रो गाडी चाहिँ यति बनेको रहेछ। अब यसो हेर्दा त यसले भदौ 25सम्मको डेडलाइन दिएको थियो, त्यतिखेरसम्म देला जस्तो लागेन। सो एसीको माथि डब्बा हाल्यो, कम्प्रेसर हाल्ने काम भइरहेको छ। यहाँ कम्प्रेसर रहेको छ। यति बनाएको छ। हामी पुरै इन्सपेक्सन गर्दैछौँ गाडीको, के कस्तो के कति गर्दैछ भनेर। स्ट्रिङदेखि के सानो छ, यस्तै छ गाइजहरू। सोको काम भएकै छैन। अब त्यहाँ अगाडि एउटा स्लिपर हाल्नुपर्ने छ, अगाडि सानो स्लिपर। अब यति छ काम। जस क्याबिन चाहिँ स्पेस बबाल हुने रहेछ। यहाँ स्पेस चाहिँ यहाँ एउटा स्लिपर बस्छ। जाउँ होला होइन, अब जाउँ होला। तर मेन कुरा भने चाहिँ अब स्लिपरमा चाहिँ अलिकति भएन। गुगलको हेरेको, गुगलको पनि सानै देखिरहेछ। अब सोद्धाखेरि यसै ये सब गाडीमा भन्छ।
सो गाइज, अहिले चाहिँ हामी रहेको छौँ गाडीमा, त्यो र यो चाहिँ हाम्रो रहेको छ। सो यस्तो उसले हेर्दा त उसको डेडलाइनमा देला जस्तो चाहिँ मलाई चाहिँ लागेन, धेरै काम बाँकी रहेका छन्। अब त्यसमा चाहिँ एसीहरू फिट गर्दैछ, यसमा चाहिँ मुनिको कामहरू बाँकी नै छ, त्यता स्लिपरको काम बाँकी छ, धेरै काम बाँकी छ। खोइ के गरे हो आइरहनु। ल अब चाहिँ यति नै अपडेट। अब चाहिँ हामी यहाँबाट खाना खाएर चाहिँ माथि एकछिन घुमेर हामी काठमाडौँ जानेछौँ। जस काम भइरहेछ गाइज, दसैँभन्दा अगाडि चाहिँ गाडी निक्लिन्छ है त गाइज, त्यतिमा ढुक्क हुनु होला। Thanks for watching है त गाइज। सो गाइज, गाडीको काम मारामार भइरहेछ। यो दुईवटा गोल्डन गुगल गाईघाटेहरू डल्लै छन् यहाँ।